बालेन भनेको एकदम गुड नेता हो। बालेन जस्तो मान्छे यो नेपालमा हजारौँ जन्मिएको भए नेपालको एकदम प्रगति हुन्थ्यो, एकदम राम्रो।
र यो
बालेनको यो काम देखेर तपाईँलाई के कस्तो मनमा खुसी लाग्यो?
यस्ता काम गर्ने मान्छेहरूलाई त हामीहरूले त प्रोत्साहन गरेर चाहिँ यिनीहरूलाई चाहिँ अरू हौसला दिएर यो काम त साह्रै नै सराहनीय छ। नगरलाई स्वच्छ सफा हराभरा आफ्नो संस्कृति पुरानो संस्कृतिलाई झल्काउने गरी एउटा यहाँको स्थानीय बासिन्दाको आवाजलाई चाहिँ झल्काउने गरी स्थानीय बासिन्दाको कार्यलाई झल्काउने गरी आफ्नो वेशभूषा लगायत यस्ता आफ्ना कल्चरहरूलाई चाहिँ जोगाड गर्नको लागि भित्तामा यस्तो राम्रो, जबकि यो ठाउँमा कालो लेखेर चाहिँ तपाईँलाई प्रचारहरू टाँसेर हिँडेका हुन्थे, यो ठाउँमा यति सफा हुँदाखेरि आकर्षित भए मान्छे, पर्यटकहरू आकर्षित भए, देशका जनताहरूको मन खुसी भयो, सेल्फी खिचिराखेका छन्। यो चित्र देखेर आनन्दित भएर हामी पनि हर्षित भएका छौँ। बालेन जस्ता धेरै नै बालेन जन्मिउन् यो देशको लागि, केही गरून्।
बालेनले जुन यो अहिले काम गर्दै हुनुहुन्छ, तपाईँको नजरमा कस्तो लाग्छ?
एकदम राम्रो लाग्छ मलाई, सफा सुग्घर होइन। बाटोमा एकदम घिनलाग्दो एकदम नराम्रो वातावरण थियो, आयो धुलो धुवाँ थियो, अहिले एकदम राम्रो हुँदै आएको छ। गुड भन्छु बालेनलाई।
यो बालेनको यो जुन यो काम भइरहेछ, पेन्टिङ गराउनु भएको छ एकदम होइन, यो काम कस्तो लागिरहेछ तपाईँलाई?
राम्रो लागिरहेछ, पहिलाको भन्दा धेरै नै डेभलप भएको छ होइन। फोहोरहरू पनि धेरै सफा देखिएको छ।
हजुर, एकदमै राम्रो बनाउनु भएछ। हामी आजभन्दा 10-15 वर्ष अगाडि आउँदाखेरि धेरै फोहोर मैलाहरू धेरै बाटोहरूमा देखिन्थ्यो होइन। धेरै स्वच्छ, धेरै एकदमै गाडीहरू पनि एकदम व्यवस्थित तरिकाले भएको एकदम राम्रो लागेछ।
हजुरको परिचय,
म दिनेश कुमार कोइराला,
कहाँबाट आउनुभएको?
म चाहिँ यहाँ काठमाडौँ बस्छु, यहाँ जागिर खान आएको। सर
अहिले चाहिँ तपाईँ यहाँ ट्याक्कै यहाँ आउनुभएको रहेछ, यहाँ चित्रकला रहेछ होइन, तपाईँ खासमा के कामको लागि आउनुभएको थियो?
होइन, म चाहिँ यहाँ अफिसबाट चाहिँ बाहिर निक्लेर चिया खाएर आएको, अनि यो पेन्टिङ देखेर चाहिँ मलाई साह्रै आनन्द आएर हेर्दै पनि छु। र यो
बालेनको यो काम देखेर तपाईँलाई के कस्तो मनमा खुसी लाग्यो?
यस्ता काम गर्ने मान्छेहरूलाई त हामीहरूले त प्रोत्साहन गरेर चाहिँ यिनीहरूलाई चाहिँ अरू हौसला दिएर यो काम त साह्रै नै सराहनीय छ। नगरलाई स्वच्छ सफा हराभरा आफ्नो संस्कृति पुरानो संस्कृतिलाई झल्काउने गरी एउटा यहाँको स्थानीय बासिन्दाको आवाजलाई चाहिँ झल्काउने गरी स्थानीय बासिन्दाको कार्यलाई झल्काउने गरी आफ्नो वेशभूषा लगायत यस्ता आफ्ना कल्चरहरूलाई चाहिँ जोगाड गर्नको लागि भित्तामा यस्तो राम्रो, जबकि यो ठाउँमा कालो लेखेर चाहिँ तपाईँलाई प्रचारहरू टाँसेर हिँडेका हुन्थे, यो ठाउँमा यति सफा हुँदाखेरि आकर्षित भए मान्छे, पर्यटकहरू आकर्षित भए, देशका जनताहरूको मन खुसी भयो, सेल्फी खिचिराखेका छन्। यो चित्र देखेर आनन्दित भएर हामी पनि हर्षित भएका छौँ। बालेन जस्ता धेरै नै बालेन जन्मिउन् यो देशको लागि, केही गरून्, गर्नुपर्छ भन्ने भावना भएका बालेन।
तर फेरि कोही अर्को पक्षका विरोधीहरूले चाहिँ बालेनको यो कामलाई लिएर नाराबाजी गर्ने, यो भएन, गलत काम गर्यो भनेर भन्ने गर्छन्, यस विषयमा तपाईँको भनाइ के छ?
त्यो जनताले भनेको छैन, त्यो पैसामा बिकेका दुई चारजना व्यक्तिहरूले त्यस्ता कुरा गरेर हिँडेका छन्। बालेनको विरुद्धमा मेरो विचारमा नेपालका जनतै सबै लागेका छन् बालेनको विचारमा। अहिलेसम्मको परिस्थितिमा भोलि गएर बिग्रियो हामी जान्दैनौँ। अहिलेसम्म बालेनले जुन काम गरिरहेको छ यो नगरको लागि धेरै नै सराहनीय छ।
तपाईँ एउटा महानगर जस्तो मेयर पदमा होइन, बालेन जस्तो मेयर पाउँदाखेरि तपाईँ के कति उत्साह हुनुहुन्छ?
बालेनलाई त हामीले समर्थनै गरेर चाहिँ जिताएर लिएर आएको हो। अनिखेर त हामी उसको प्रचारकै हौँ, अहिलेसम्म छौँ, भोलि ऊ बिग्रियो भने उसको पनि हुँदैनौँ। हामी राम्रो काम गर्ने मान्छेलाई ल्याउने हो, देश बनाउने हो, नगर बनाउने हो, जिल्ला बनाउने हो। नेपाल बनेन, सुन्दर भएन मान्छे आउँछन्, पर्यटकहरू आकर्षित हुन्छन्, होइन?
हस्, धन्यवाद।
ल धन्यवाद भाइ, धन्यवाद।
यो बालेनको यो जुन यो काम भइरहेछ, पेन्टिङ गराउनु भएको छ एकदम होइन, यो काम कस्तो लागिरहेछ तपाईँलाई?
राम्रो लागिरहेछ, पहिलाको भन्दा धेरै नै डेभलप भएको छ होइन। फोहोरहरू पनि धेरै सफा देखिएको छ। अब
हराभरा भएछ।
हराभरा बनाएको छ, स्वच्छ बनाएको छ।
बालेन जस्तो मेयर पाउँदा तपाईँलाई के कस्तो खुसी लाग्यो?
खुसी लागेछ, एकदमै राम्रो लागेछ।
तपाईँको भनाइ?
हजुर, एकदमै राम्रो बनाउनु भएछ। हामी आजभन्दा 10-15 वर्ष अगाडि आउँदाखेरि धेरै फोहोर महिलाहरू धेरै बाटोहरूमा देखिन्थ्यो होइन, धेरै स्वच्छ, धेरै एकदमै गाडीहरू पनि एकदम व्यवस्थित तरिकाले भएको एकदम राम्रो लागेको छ धेरै।
तपाईँले कसरी थाहा पाउनुभयो यहाँ बालेनले पेन्टिङ गरिरहेछ, यहाँ एकदम चित्र बनाइरहेछ, राम्रो भइरहेछ भनेर?
हजुर, हामीले सुनेका थियौँ, उनीहरू पनि मिडियाहरूमा हामी हेर्दै थियौँ, त्यही भएर हामी झापादेखि यहाँनिर कस्तो भएछ काठमाडौँ भनेर हेर्न आएका हौँ हामी।
के फरक देख्नुभयो पहिलेको काठमाडौँ र अहिलेको काठमाडौँमा?
धेरै नै फरक भयो, निकै नै फरक देखियो, राम्रो छ।
तपाईँको झापामा पनि बालेन जस्तो मेयर पाइदिए भन्ने लाग्छ?
ए एकदमै आवश्यक छ नि, त्यो पाइदिए त हामी धेरै खुसी हुन्थ्यौँ नि। हजुर,
तपाईँको नजरमा बालेन कस्तो?
एकदमै राम्रो मान्छे, उहाँले 5 वर्षभित्रमा, अझै 5 वर्षभित्रमा धेरै राम्रो काम गर्नुहुन्छ जस्तो लाग्यो काठमाडौँमा चाहिँ है, एकदमै राम्रो धेरै।
तपाईँको नजरमा? तपाईँको परिचय?
मेरो नाम चाहिँ रमेश विश्वकर्मा।
तपाईँ कहाँबाट आउनुभएको?
म चाहिँ घर चाहिँ गुल्मी हो, अहिले चाहिँ यता पेप्सी खोला।
तपाईँ यहाँ के को लागि आउनुभएको, कसरी यहाँ पुग्नुभयो?
खासमा चाहिँ म चाहिँ यो धरहरा चढ्नको लागि आएको हो होइन। अनि आजभोलि चाहिँ धरहरा बन्द रहेछ क्या, अनि चढ्न पाइनँ, त्यही नै हो। अनि अरू बाँकी चाहिँ घुमफिर।
जुन यो बालेनको काम देख्नु भएको छ होइन, यो चित्रकला एकदम रातारात, तपाईँले के कस्तो लागिरहेछ?
यो चाहिँ बालेन सरको काम चाहिँ अब मैले मात्रै नभएर सम्पूर्ण नेपालीलाई थाहा भइसकेको कुरा हो, हाम्रो देशदेखि लिएर बाहिरसम्म थाहा भइसकेको कुरा हो होइन, सबैलाई थाहा भएकै कुरा हो। वास्तवमा मेरो विचारमा चाहिँ, प्राइभेट विचारमा चाहिँ बालेन सर त म एउटा के भन्न चाहन्छु भन्दाखेरि जति पनि नेपाली जनताले राम्रो नेता पाएको छन् नि, काठमाडौँको जनताले मात्र हो क्या, अरू कसैले पनि नेता पाएको छैन राम्रो खालको नेता। बालेन सरले चाहिँ धेरै राम्रो काम गर्नुपर्छ महानगरको हिसाबदेखि लिएर होइन, यो काठमाडौँको क्षेत्रको लागि चाहिँ एकदम राम्रो काम गर्नुभएको छ, एकदम खुसी लाग्छ।
देशैभरि बालेनको आवश्यक छ कि छैन?
एकदम एकदम आवश्यक छ सर। यो देशैभरि बालेन सर जस्ता मान्छे जन्मियो भने हाम्रो नेपाल चाहिँ लगभग करिब 5-10 वर्षभित्रमा चाहिँ स्वर्ग नै हो।
तपाईँको क्षेत्रमा अर्को बालेन जन्माउने सोच छ कि छैन?
एकदम छ नि सर, एकदम छ नि। अब त्यस्तो मान्छे पाउनै गाह्रो, एकदम छ नि सर। अब त्यस्तो पाउने मान्छे पाउनै गाह्रो छ हामीलाई चाहिँ।
तपाईँको नजरमा बालेन कस्तो?
मेरो नजरमा चाहिँ हाम्रो नेताहरूको नेता, बाहुबली नेता।
तपाईँ योभन्दा अगाडि 5 वर्ष अगाडि काठमाडौँमा आउनुभएको थियो होला, योभन्दा अगाडि कार्यकालमा, त्यो कार्यकाल र अहिलेको कार्यकालमा के फरक देख्नु भएको छ बालेनको यस कार्यकालमा?
म चाहिँ यो काठमाडौँमा बसेको लगभग 10-12 वर्ष भयो। 10-12 वर्ष अगाडि यो क्षेत्रमा पनि चाहिँ मान्छे हेर्नु यो बाटोघाटो सबै गन्जागोल थियो, यस्तो थिएन कि अहिले चाहिँ। अब अहिलेको अवस्थामा हेर्नु न पुरा एकदम यो हाम्रो उस्तै पर्ने भने चाहिँ नेपालीको विदेश छुट्याउन गाह्रो पर्ने भएको छ क्या, एकदम राम्रो गर्नु भएको छ।
तर कोही यस्तो राम्रो कामलाई अब यो पेन्टिङ भइरहेछ, कला चित्र बनाइरहनु भएको छ होइन, अब कोही अर्को पक्षले चाहिँ बालेनले यो नराम्रो काम भयो भनेर नारा जुलुस गर्छन्, यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
यो चाहिँ के भन्दाखेरि हुन्छ नि, अब तपाईँको यो हाम्रो नेपालको अरू जुन यो नेपालको देशको भलो नचाहने मान्छेहरूले कुरा काट्ने त्यही हो क्या। बालेन सरले राम्रो गर्नुभएको छ। अब बालेन सरको टिक्न नदिनको लागि चाहिँ कुरा काट्ने हाम्रो अरू अरू साइड पक्षका नेपालको भलो नचाहने, देशको भलो नचाहने मान्छेहरूको लागि कुरा काट्छन्, त्यही नै हो।
बालेन शाहपट्टि साथ समर्थन तपाईँको?
एकदम एकदम, म त ज्यान दिन पनि तयार। यदि बालेन सरले चाहिँ ल तँ जस्तो मान्छे चाहिँ नेपालमा चाहिँ बाँच्न जरुरी छैन भने म मर्न ठिक क्या, मर्छ। किन त्यस्तो खालको कन्सेप्ट भएको मान्छे हुनुहुन्छ कि बालेन शाह।
हस्, धन्यवाद।
धन्यवाद।
यो जुन काम भइरहेछ होइन, यो यतापट्टिको आजको यो काम चाहिँ कला बनाइरहेछ, चित्र बनाइरहेछ, पेन्टिङ भइरहेछ होइन, कति तपाईँलाई यो दृश्य आज कस्तो लागिरहेछ? नराम्रो भयो कि या यसमा फोहोर लागिरहेछ कि बालेनले एकदम राम्रो गर्ने भन्ने लागिरहेछ?
होइन, यो दृश्य त मलाई एकदम राम्रो लाग्छ। बालेन शाह जस्तो चाहिँ सबै राष्ट्र देशमा चाहिँ यस्तै नेताहरू भइदियो भनेदेखि धेरै राम्रो हुन्थ्यो। बालेन शाहले एकदम राम्रो काम गरेछ र यो देशमा चाहिँ यस्ता नेताहरू अथवा बालेन शाह जस्तै 6वटा जन छन्, ती राज्यहरू सबै यस्तै मिलेर गर्ने हो भने एकदम राम्रो लागेको छ मलाई चाहिँ।
यो आजको काम राम्रो लागिरहेछ?
आजको काम एकदम राम्रो छ। बालेन शाहले गरे जुनसुकै काम पनि राम्रो छ। आजको मात्रै होइन, जुनसुकै काम पनि हरेक क्षेत्रमा काठमाडौँ भ्यालीबारे पनि अलिक भेटेको छैन, धेरै राम्रो गरेछ।
यदि तपाईँले बालेनलाई यदि फ्याट्ट भेटाउनु भयो भने उहाँलाई के भन्न चाहनुहुन्छ?
ए बालेन शाहलाई चाहिँ म एकदम राम्रो ठान्दछु, राम्रो चाहन, राम्रो उस उहाँको भेट, उसलाई भेट गर्नु पाएदेखि मैले तपाईँले एकदम राम्रो गर्नुहोस् सर, यसको देशको लागि धेरै धन्यवाद छ। म तपाईँको लागि चाहिँ ज्यान दिन पनि तयार छु भनेर भन्छु, यस्तै राष्ट्र हो भने भन्नुहुन्छ।
हस्, धन्यवाद।
Thank you.
यो चित्रकला जुन यहाँ देख्दै हुनुहुन्छ तपाईँलाई कस्तो लाग्दैछ यो?
एकदम धेरै राम्रो, हाम्रो नेपालीको सभ्यता हो, यो पहिचान हो र हामी नेपालीलाई धेरै मनपर्छ।
एक शब्दमा बालेन कस्तो नेता जस्तो लाग्छ तपाईँलाई?
बालेन राम्रो नेता हो, जनप्रिय नेता हो।
हस् त, धन्यवाद। बालेनले जुन यो अहिले काम गर्दै हुनुहुन्छ तपाईँको नजरमा कस्तो लाग्छ?
एकदम राम्रो लाग्छ मलाई, सफा सुग्घर होइन। बाटोमा एकदम घिनलाग्दो एकदम नराम्रो वातावरण थियो, आयो धुलो धुवा थियो, अहिले एकदम राम्रो हुँदै आएको छ। गुड भन्छु बालेनलाई,
काठमाडौँमा अहिले फुटपाथमा तपाईँहरूलाई हिँड्न कतिको सजिलो भइरहेछ?
एकदम राम्रो, सहिलो भएको छ।
हजुर, यस्तै बालेन कतिवटा चाहिन्छ जस्तो लाग्छ?
हजुर,
ए हजारौँ
यस्तो बाटो त हजारौँ भइदियो हुन्थ्यो, करोडौँ भइदियो हुन्थ्यो, सबै सबै एउटै भइदियो हुन्थ्यो है। अब उसको फेरि पुछर निमुट्ने अर्कै छ फेरि, त्यही हो।
बालेनका विरोधीलाई के भन्न चाहनुहुन्छ?
त्यसलाई त के भन्ने,
सुध्रिन चाहन्छौँ, सुध्रियो भन्ने।
सुत्रे हुन्थ्यो।
बालेन भनेको एकदम गुड नेता हो। बालेन जस्तो मान्छे यो नेपालमा हजारौँ जन्मिएको भए नेपालको एकदम प्रगति हुन्थ्यो। एकदम राम्रो।
तपाईँलाई थाहा छ अहिले खुट्टा तान्ने प्रवृत्ति बढिरहेको छ, बालेनको पनि त्यस्तै किसिमका कुराहरू आइरहेका हुन्छन्, यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
यी खुट्टा तान्नेहरूलाई सुध्रिनु पर्छ भन्न चाहन्छु। बालेन जस्तो मान्छेको विरोध गर्नु नि उहाँहरू आफै खतम हुनु हो कि।
त्यसो भए देशैभरि बालेन जस्तो नेता आओस् भन्ने चाहनुहुन्छ हजुर?
बालेन जस्तो बालेन, ज्ञानेन्द्र शाही र ऊ रवि लामिछाने बाहेक अरू कोही काम छैन।
हस् त, धन्यवाद।
अहिले बालेनप्रति, बालेनलाई तपाईँको साथ सपोर्ट कस्तो छ?
हजुर, बालेनलाई एकदमै साथ सपोर्ट छ।
हस् त, हस्। चित्र बनाइरहनु भएको छ, तपाईँलाई त अवश्य पनि रमाइलो लागिरहेछ होला। बालेनको यस कामलाई चाहिँ तपाईँ आफै स्वयं के भन्नुहुन्छ?
यो यस्तो छ, यो अब महानगर काठमाडौँ महानगरपालिका र नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानको संयुक्त प्रयासमा यो भइरहेको हो। महानगरको आर्थिक सहयोग अनि ललित कलाको समन्वयबाट हामीले चाहिँ यो काम सुरुवात गरेका छौँ। अब खासै हामीले चाहिँ यो खाली भएको भित्ताहरू फोहोरहरू थुक्ने, पसो टाँग्ने भएर फोहोर गरिरहेको हुन्छ नि त, हो त्यसलाई चाहिँ हामीले सौन्दर्यकरण गर्दैछौँ अहिले महानगरलाई चाहिँ। त्यही परियोजना अन्तर्गत हामीले यो चित्रहरू बनाइरहेको छौँ।
बालेनको
जसरी यो आज यो हुँदैछ होइन, आज यो महानगरमा यस्तो काम हुँदैछ भनेर, रङको काम हुँदैछ भनेर तपाईँले थाहा पाइसकेपछि तपाईँलाई के कसो लागेको थियो?
अनि यो हाम्रो चाहिँ यो हाम्रो आफ्नै ऊ हो हुन चाहिँ हामीले पहिला डिजाइनहरू गरेर ललित कला नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानबाट चाहिँ सहर सौन्दर्यकरण गर्ने एउटा परियोजना अन्तर्गत अनि त्यसमा पनि सुन्दर महानगर भन्ने के अरे काठमाडौँ महानगरपालिकाले सुरुवात गरेको, त्यसमा हामीले चाहिँ एउटा चाहिँ हामीले चाहिँ सहयोग गरे हो।
हजुर हजुर,
उहाँहरूले आर्थिक सहयोग गर्नुभयो, हामीहरू चाहिँ डिजाइनहरू दिएर ललित कलाबाट अनि चाहिँ यो काम सुरु भइरहेछ।
ललित कलाको विषयमा होइन, यो देशमा यस्तै भइरहने भने ललित कला गर्ने धेरै व्यक्तिहरू हुनुहुन्छ होला, उहाँमाथि तपाईँले सम्भावना के के देख्नुहुन्छ?
छ, राम्रो छ, राम्रो काम गर्नेहरूलाई सम्भावना छ, तर इमान्दारिता रूपमा गर्नु पर्यो। जुन पनि क्षेत्रमा इमान्दारिता नै सबभन्दा ठुलो अङ्ग
तपाईँ आफैले चाहिँ बालेनलाई कसरी हेरिरहनु भएको छ?
होइन। उहाँ यङ हुनुहुन्छ, उहाँ काम गर्दै हुनुहुन्छ, काम गर्न दिनुपर्छ, त्यही नै हो।
तपाईँको नजरमा कस्तो नेता?
मेरो नजरमा अब एउटा इनर्जेटिक भनौँ न, उहाँ नयाँ हुनुहुन्छ, इनर्जेटिक हुनुहुन्छ, हेर्दै जाउँ, राम्रो होला।
यो रङ लगाइरहनु भएको छ होइन, बनाइरहनु भएको छ होइन, कति दिनसम्म जति सकिन्छ?
यो हाम्रो चाहिँ जेठ मसान्तसम्म सक्नुपर्ने हो।
हजुर
15,000 स्क्वायर फिट छ हाम्रो कामहरू।
हजुर,
यसपछि हामी एयरपोर्टमा सुरु गर्छौँ अनि हाम्रो यो रङ्गशालाको बाहिरपट्टि
जस्तै अब काठमाडौँको पुरै यो भ्याली नै यो यसरी बनाउने भनेर निर्णय भइरहेछ।
त्यस्तो छ। हाम्रो 15,000 स्क्वायर फिटमा कति पर्न आउँछ, उहाँहरूले निश्चित एरिया तोकेर हामीलाई दिनुभएको छ। त्यसपछि चाहिँ हामी त्यतिको ठाउँमा गएर चाहिँ चित्रहरू बनाउँछौँ।
हजुर, यो काठमाडौँलाई नै रङ्गिन बनाउने तपाईँहरूको सोच होइन,
हजुर हजुर, त्यो नै हो। अब हामीले कस्तो छ भने कला संस्कृति होइन, हाम्रो चाहिँ जस हुन्छ नि कला संस्कृतिलाई झल्काउने खालको चित्रकला गर्ने हामी,
आफ्नो कलालाई यसरी प्रस्तुत गर्न पाउँदा तपाईँले के कस्तो लागिरहेछ?
ठिक छ, त्यो गौरवको कुरा हो। हजुर, Thank you.
हस्, धन्यवाद।
उहाँ साथीहरू पनि छन्, उहाँ पनि उहाँ चस्मा लगाउनु।
त्यो स्ट्यान्डलाई हेरिराख्नु है, ल त्यहाँबाट खिच्नु है, बनाइराख्नु है।
बारेमा बोल्नु।
कस्तो लागिरहेछ बालेनले गरेको यो?
ए ल बोल्नु राम्रो काम।
मैले हिजो कि अस्ति पनि देखाएको थिएँ। दिनभरि गरिरहन्छ।